सिएमआर नेपालले विगत 2 महिनादेखि मल्टिमिडिया तालिम प्रदान गर्दै आएको छ।
म एउटा पत्रकारिता भएको कारणले गर्दा मल्टिमिडिया कसरी गरिन्छ, कुन तरिकाले गरिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। जुन यो सिएमआरले आयोजना गरेको तालिममा आएर चाहिँ मैले सिक्न पाउने मौका पाएँ।
मल्टिमिडिया तालिमको लागि चाहिँ प्रशिक्षार्थीहरूका लागि सिक्न सजिलो होस् भनेर यसरी विभिन्न किसिमका चार्टहरू बनाइएको छ। मल्टिमिडियाका एडमिन भनौँ, विकास कार्कीजी हुनुहुन्छ।
यो खास नेपालको मल्टिमिडिया तालिम भन्छ, त्यो नयाँ न्यू टेक्नोलोजी हो, होइन। अब स्पेसली अहिले चाहिँ सबै ट्रेन्डहरू हामी मल्टिमिडिया फङ्सनमा हेर्ने भिजुअल्ली बढीमा गयौँ। स्पेसली धेरै कुराहरूमा चाहिँ अनलाइन जर्नलिजमको बढी प्र्याक्टिस भइसकेपछि त्यो बेलामा इन्गेज कसरी हुन्छ भन्दाखेरि फोटो भिडियो नै बढी इन्गेजमेन्ट टुल देखेपछि चाहिँ अब हामीले पनि स्टोरी टेल चाहिँ मल्टिमिडियाबाट मोर इफेक्टिभ, मोर प्रभाव के अरे चाहिँ एकदम धेरै चाहिँ ठाउँमा पुग्न सक्ने, धेरैले हेर्ने बुझ्ने भएको हुनाले चाहिँ यो कुरा चाहिन्छ भनेर चाहिँ पत्रकारहरूलाई हामीले तालिम सुरु गरे।
ग्यालेक्सी टेलिभिजनका लागि क्यामेराम्यानमा झल्लुसँगै म पूजा पनि बिदा हुन्छु।